स्टोर गर्नुभन्दा पहिला यस्तो धुलोमुलो र यस्तो धुलोमुलो दुई थरी धुलोमुलो हुनसक्छ। तपाईँले यदि यस्तो खालको धुलोमुलो हाल्नुहुन्छ भनेदेखि जुन चाहिँ यो धुलोमुलोले इस्कुसलाई कुहाउने र योबाट छिटो पानी छिरेर र त्यसको तापक्रम जुन मेन्टेन हुनुपर्ने हो नि त्यो मेन्टेन हुँदैन। त्यसैले गर्दा तपाईँले भुल्नै नहुने कुरो यो यस्ता पिँडालुका पात हुन्, अर्थात्
भाइ लाग्छ।
यहाँ ल्याउ त, ए। यहाँहरू सम्पूर्ण नमस्ते। आज हामी स्कुललाई कसरी वर्ष दिनसम्म स्टोर गर्न सक्छौँ र त्यसलाई स्टोर गरेर हामीले अहिले पौष भयो, माघ भयो, माघ, फागुन, चैत, वैशाख, जेठ, असार र अर्को नफलुन्जेल हामीले कसरी स्टोर गर्ने, त्यसलाई कसरी कोल्ड स्टोर बनाउने भन्ने विषयमा आज हामी हजुरलाई भिडियो देखाउँदैछौँ, जुन हजुरका लागि सबभन्दा महत्त्वपूर्ण हुन सक्छ। यो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, जसले गर्दा हजुरलाई स्टोर गरेर लामो समय चाहिँ प्रयोग गर्न मिल्नका लागि हामी देखाउँदैछौँ। हामी चाहिँ जमिन मुनिको माटोमा हामी राख्नका लागि तयारी गरिरहेछौँ। देख्नुहुन्छ हजुरले। विशेष रूपले यसलाई स्टोर गर्दा चाहिँ खास चाहिँ हामीले माटामनी र त्यसको तापक्रम मेन्टेन हुने हिसाबले हामीले स्कुललाई स्टोर गर्न सक्यौँ भने हामी चाहिँ जुन पछिसम्म हामीले प्रयोग गरेर खान सक्छौँ। त्यो कसरी हो भनेर म अन्तिमसम्म देखाउँदैछु हजुरलाई। यस सँगसँगै बेसारको बोट पनि थियो, बेसार पनि हामीले खन्न पायौँ। सबैभन्दा पहिला इस्कुसलाई स्टोर गर्नुभन्दा पहिला यस्तो धुलोमुलो र यस्तो धुलोमुलो दुई थरी धुलोमुलो हुनसक्छ। तपाईँले यदि यस्तो खालको धुलोमुलो हाल्नुहुन्छ भनेदेखि जुन चाहिँ यो धुलोमुलोले इस्कुसलाई कुहाउने र योबाट छिटो पानी छिरेर र त्यसको तापक्रम जुन मेन्टेन हुनुपर्ने हो नि त्यो मेन्टेन हुँदैन। त्यसैले गर्दा तपाईँले भुल्नै नहुने कुरो यो यस्ता पिँडालुका पात हुन्, अर्थात् जेसुकैका पात हुन्, केराको पात पनि हुनसक्छ। त्यो सँगसँगै यो जुन बेसारको पात लगायतका पातहरू, यस्ता खालका पातहरू, सुकेका वा बाँसका पातहरू हाल्नुहुन्छ भने तपाईँले वर्ष दिनसम्म स्टोर गरेर राख्न सक्नुहुन्छ। त्यसैले गर्दा अब म देखाउँदैछु हजुरलाई। सबभन्दा पहिला यो खाल्टो भइसकेको छ। खाल्टोलाई यस्ता पातहरू एकदम मिलाएर राख्ने, चारैतिर कुनाहरू टक्क मिलाएर चारैतिर कुनामा मजाले मिलाएर हाल्न सक्नुहुन्छ हजुरले। अब हामी स्कुललाई हामी यहाँ तल खनाउँदैछौँ। इस्कुस भए हामीले यसरी खनाइसकेपछि वर्ष दिनभन्दा बढी हामीले के गर्न सक्छौँ, यसलाई स्टोर गर्न सक्छौँ। अब कसरी भन्ने कुरो सुरुमा सबभन्दा पहिला यसका पातहरू मिलाएर राख्न पर्यो। जुन यसका पातहरू जुन बासाका या अन्य केहीका पातहरू यस्ता लामा लामा पात हुनु पर्यो, यस्तो धुलोमुलो कदापि नहाल्नु होला हजुरले। ल हामीले एक डोको, लगभग एक डोकोलाई हामीले स्टोर गरिसकेका छौँ। फेरि पनि म ल्याउने तयारी गरेको छु र माथिबाट छोप्ने तरिका पनि हजुरलाई म देखाउँदैछु। ल अब हामीले स्टोर गरिसकेका छौँ। स्टोर गर्नका लागि हामीले अब माथिबाट केले छोप्ने, कसरी छोप्ने भन्ने कुराहरूको चासो हुनसक्छ। त्यसले गर्दा अब हामी त्यो पनि देखाउँदैछौँ हजुरलाई। बाँसका पात अर्थात् यी पिँडालुका पात, यी अन्य बेसारका पातहरूले छोप्यो भने चाहिँ लामो समय टिकाउनका लागि चाहिँ कोल्ड चेन मेन्टेनको व्यवस्थामा काम गर्छ र कोल्ड स्टोरको राम्रो काम गर्छ। त्यसैले गर्दा हामीले यो यसैले छोपिरहेका छौँ। यस्तो खालको धुलो भने कदापि नहाल्नु होला हजुरले। ल हामीले पुरै छोपिसकेका छौँ। अब हामी थोरै माटोले पनि हाल्नुपर्छ है। माटोले हाल्यो भने त्यसको तापक्रमसँग मेन्टेन हुन्छ, जसले गर्दा लामो समय टिकाउनको लागि सजिलो हुन्छ।
ल, हामीले दुई ढोका इस्कुस चाहिँ कोल्ड स्टोर गरिसकेका छौँ। यो चाहिँ अब हामीले चाहिँदाखेरि यसरी एक एकवटा दुई दुईवटा आवश्यक अनुसार निकाल्न सक्छौँ र जसले गर्दा हामीले प्रयोग गर्न सक्छौँ। र यो चाहिँ आगमको कहिलेसम्म, साउनसम्म पनि राख्न सक्छौँ र यत्तिकै अवस्थामा रहन्छ। त्यसैले गर्दा हजुरले पनि यसरी कोल्ड स्टोर गर्नुहोस्, लामो समय टिकाउनुहोस् र तरकारीको अभावलाई अभाव हुन नदिनुहोस् भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हजुरले पनि यसै गरी नै राख्नुहोस्। हस्त धन्यवाद, नमस्ते।